उहाँ चाहिँ एउटा शक्तिशाली व्यक्ति हो, अर्गनाइज क्राइम गर्नुभएको छ, उहाँलाई छोड्यो भने प्रमाण नष्ट हुन सक्छ, त्यसकारणले उहाँलाई बाहिर राख्नु हुँदैन, उहाँलाई कारागारमा नै पठाउनुपर्छ, थुनेरै राख्नुपर्छ भन्ने उहाँहरूको त्यो खालको चाहिँ थियो समग्रमा।
यो मुद्दा लम्बिने हेर्नुहुन्छ या एक दुई दिनमा यसको फैसला हुन्छ? के छ?
होइन, यस्तो छ, अब सम्मानित अदालतले आज जुन ढङ्गले बहस पैरवीहरू भए यसलाई नियन्त्रण नगर्ने हो भने हामी प्रतिवादीका कानुन व्यवसायी, रवि लामिछानेको तर्फका कानुन व्यवसायीहरूले बहस पैरवी गर्न कम्तीमा पनि हामीले 3 गते अगाडि पाउँछौँ जस्तो हामीलाई लागेको छैन। त्यो पनि कोनी यहाँ थप मान्छेहरू सरकार या प्रहरी कार्यालयले, जिल्ला प्रहरी परिसरले फोन गरेर जाहेरवालाहरूलाई बोलाएर जाऊ त्यहाँ वकिलहरूलाई वकालतनामा देऊ, रविलाई थुनेर राख्नुपर्छ, लामो समय त्यहाँ बहस पैरवी गराउनुपर्छ भनेर पठाएको अवस्था छ। आज केही मान्छेहरू आउनु भएको थियो, हामीले सोध्यौँ, हामीलाई प्रहरीले बोलाएर पठाएको भन्नुभयो। भले उहाँहरू जाहेरवाला हो कि होइन हामीले यकिन गर्न पाएको छैनौँ, अदालतले यकिन गर्यो होला र तिनै जाहेरवालाहरूको नाममा आज बहस पैरवी आज पनि भएको छ, अब पर्सि पनि सायद त्यही निरन्तरता हुने होला, जसको कारणले गर्दाखेरि हामीले बहस कहिले गर्न पाउने भन्ने कुरा यकिन भएको छैन अहिले।
ठ्याक्कै कति दिनसम्म लम्बिला जस्तो लाग्छ तपाईँलाई यो स्थिति?
होइन, मैले अघि नै भने 3 गते अगाडि हामीले पालो पाउँछौँ जस्तो हामीलाई लागेन अहिलेको अवस्था देख्दा।
समग्र मुद्दाको चाहिँ
समग्र मुद्दाको त यो हप्ता जान सक्छ, त्यसो हुँदा हाम्रो तर्फबाट यदि पालो पाइयो भने हामी एक दिनमा टुङ्ग्याउने पक्षमा छौँ।
कस्तो छ? हिरासतमै रहने सम्भावना छ या थुनामुक्त हुने सम्भावना छ? कस्तो
होइन, मैले अघि नै भने यो सम्मानित अदालतले बोल्ने विषय म अहिले यो मिडियामा तपाईँहरूको सामु अदालतले के आदेश गर्छ भनेर म आकलन गरेर बोल्दिनँ।
पछिल्लो समयमा सम्पूर्ण मुद्दाहरूको यो सिनोफानो बहसहरू गर्दै आइराख्नु भएको छ, स्थिति त थाहा होला नि तपाईँलाई।
होइन, स्थिति थाहा छ भए भने पनि अहिले मैले मिडियामा त्यो कुरोहरू चाहिँ बाहिर ल्याउन त्यो युक्तिसङ्गत हुँदैन, त्यस कारणले त्यो विषयमा तपाईँहरूले मलाई जोड नगर्नुहोला।
हस्, कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
स्वागत छ।
धन्यवाद।
आज के के भयो यो भित्र?
भित्र आज सरकारी पक्षबाट बहस पैरवी भयो र जाहेरवालाको तर्फबाट आउनुभएका केही कानुन व्यवसायीहरूको तर्फबाट बहस पैरवी भयो।
अब सरकारी वकिल कार्यालयबाट बहस भइरहँदाखेरि उहाँले के भन्यो भने बाहिर राख्नुहुन्न, हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुने सम्भावना छ, डर छ भन्नुभयो। उहाँको यो प्रकारको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, अहिले सम्मानित अदालतले त्यो विषयमा आदेश नगरेसम्म सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा भएको कारणले यो विषयमा केही पनि नबोलौँ। उहाँहरूले आफ्ना आर्गुमेन्टहरू आफ्नो बहसको क्रममा राख्न सक्नुहुन्छ। तर दुःखद कुरा चाहिँ के हो भने सरकारी वकिलको कार्यालय, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट एउटा नागरिकमाथि डिस्क्रिमिनेसन गर्ने काम गर्यो। त्यो के हो भने हिजो यही मुलुकका नागरिकहरू ती नागरिकहरूलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा मानव बेचबिखन गर्नेहरूका लागि बहस पैरवी गर्न त्यही काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयतर्फबाट जम्मा 2 जना मान्छे मात्रै उपस्थित भएको थिए। आज रवि लामिछानेको मुद्दामा जिल्ला सरकारी वकिलको कार्यालय खाली गरेर यहाँ बहस पैरवीको लागि उपस्थित भइयो, जसको कारणले गर्दाखेरि हामीले त्यो बहस पैरवी गर्ने पालो कुरेर बस्दा पनि पालो पाएनौँ। आज यो खालको व्यवहार, यो व्यक्ति लक्षित व्यवहार जुन गर्यो राज्यले, जुन सरकारी वकिलको कार्यालय तर्फबाट भयो, यो खेदजनक छ।
जसरी कास्कीमा पनि एउटा 84 दिन लामो समय उहाँले बिताउनु भयो होइन, उहाँको मुद्दा र उताको मुद्दा र यताको मुद्दामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन, मुद्दामा भनेको सहकारीको नाम मात्रै फरक छ। उहाँको मुद्दामा सम्पत्ति शुद्धिकरण जोडिएको थियो, यहाँको मुद्दामा सङ्गठित अपराध र त्यस पछाडि ठगी मात्रै जोडिएको छ। यहाँ सहकारीको विषय ल्याइएको छैन। मुलुकी फौजदारी संहिताको दफा 249 लाएर ल्याएको अवस्था छ। उहाँको र यहाँको मुद्दामा फरक छ, किनभने उहाँ सहकारी ऐन लगाएको छ, यहाँ सहकारी ऐन लगाएको छैन।
सरकारी वकिल कार्यालयले चाहिँ के के प्रमाणहरू पेश गर्नुभयो जुन नष्ट हुने आधारहरू छन् त्यो चाहिँ हिरासतमै राख्नुपर्छ भन्ने उहाँले,
होइन, आज त प्रमाण पेस गर्ने दिन पनि होइन, आज थुन्सेकको बहस गर्नुपर्ने दिन हो। होइन, थुन्सेकको होइन, उहाँहरूको भनेको।
तर त्यो कारणहरू त भने होला नि, त्यो प्रमाणहरू।
भएको छ र हामी अदालतको अधिकार क्षेत्रभित्र न्यायाधीशले गर्ने न्यायभित्र हामी छिर्न चाहन्नौँ, तर न्यायाधीशले वा न्यायालयले आदेश गरिराख्दाखेरि यो जुन अदालती प्रक्रिया लम्बाइराख्दाखेरि यो जुन आम जनमानस छ नि, जसले अदालतले न्याय दिन्छ भनेर भनिराखेको छ नि, भोलि टिप्पणी गर्ने अवस्था नहोस्, अदालतप्रति चाहिँ एउटा रोष व्यक्त गर्ने, आक्रोश व्यक्त गर्ने परिणाम चाहिँ नआओस्। त्यसकारण हामी के भन्छौँ भने स्वतन्त्र न्यायालयलाई बचाउनका लागि अदालतभित्र रहेका न्यायाधीशहरू, केही थान न्यायाधीशहरूले एउटा ऐतिहासिक निर्णय गर्नुपर्छ। र रविजीका पक्षमा के छ भन्दाखेरि उहाँको संलग्नता देखिएको छैन। हेर्नुहोस्, उहाँको संलग्नता नदेखिएपछि तत्काल प्रमाणले निर्दोष नदेखिएको हुनाले भनेर उहाँको केस चाहिँ लम्ब्याउने प्रयत्न चाहिँ अदालतले नगरोस् भनेर हामी विनम्रतापूर्वक अदालतलाई आग्रह गर्न पनि सक्छौँ। हस्, धन्यवाद।
श्री रविजीको मुद्दा अगाडि बढाइँदैछ। आज केही निर्णय आउला जस्तो लाग्छ या त फेरि आज पनि हेर्दा हेर्दैमा यसलाई टुङ्गो लगाउने योजना गरिएको छ?
होइन, कानुन व्यवसायले टुङ्ग्याए मात्रै अदालतले टुङ्ग्याउने हो होइन। यो सबै अब कानुन व्यवसायहरूबाट चाहिँ मुद्दाहरू नटुङ्ग्याउने अनि अदालतलाई दोष दिने खालको चाहिँ एउटा वातावरण सिर्जना भइरहेछ। त्यसको मतलब चाहिँ के भने वादी पक्षबाट धेरै कानुन व्यवसायहरू राखिएको छ, जसले गर्दा त्यो अब 13जना कानुन व्यवसायलाई 10-10 मिनट दिँदा पनि 130 मिनट जान्छ।
11 जना सरकारी र 2 जना चाहिँ सहकारी पीडितको पक्षबाट।
यस यस हो। त्यसले गर्दाखेरि यो लामो बहस गराएर चाहिँ थुनुवालाई थुनुवैमा राख्ने होइन, त्यो खालको चाहिँ अब किन देखियो भन्दाखेरि सामान्य अरू ठगी मुद्दाहरूमा एकजना मात्रै सरकारी वकिलहरू आउनुहुन्छ, कुनै मुद्दामा त बहसै गर्न आउनुहुन्न उहाँहरू है, नाम टिपाएर पनि जानुहुन्छ होइन, हामीलाई थाहा छ नि त। त्यस कारण सरकारी वकिलले कुनै मुद्दामा चाहिँ ज्यादै नै जोडले गर्नुपर्ने, कुनै मुद्दालाई सामान्य हेर्नुपर्ने एउटै प्रकृतिको मुद्दामा क्या, यो चाहिँ के भन्दाखेरि कतै राज्यको दम्ब हो कि होइन, राज्य चाहिँ कतै चाहिँ अलि दम्बमा उत्रेको हो कि, कानुनलाई चाहिँ बढी प्रयोग गर्न खोजेको हो कि भन्ने यो किसिमको अलिकति आभास चाहिँ आइरहेछ हामीलाई प्र्याक्टिसमा।
तपाईँ आफै पनि कानुन व्यवसायी होइन, कसरी हेर्नु भएको छ यो मुद्दालाई चाहिँ? रविजी अहिले 84 दिन पोखरा बसेर आइसक्नु भएको छ, यहाँ काठमाडौँमा पनि हिजो हिरासतमा बस्नुभयो। यो घटनाक्रम कसरी अगाडि बढ्दैछ? अब चितवनको कुरा पनि आइराखेको छ, रूपन्देही वीरगन्जको पनि कुरा आइराखेको छ। एज अ कानुन व्यवसायी तपाईँले हेर्दाखेरि चाहिँ रविजीको यो यात्रालाई तपाईँले कसरी हेर्नु भएको छ, समीक्षा गर्नु भएको छ?
होइन, त्यो त अब सबै ठाउँमा लान्छ नि होइन, सबै ठाउँमा उहाँको चाहिँ इन्भल्भ देखाएको कारणले इन्भल्भ बिना त लाँदैन होइन, अरू अदालतमा पनि लान्थ्यो होला नि त। जहाँ जहाँ इन्भल्भ छ, जहाँ जहाँ यो लोनहरू जीबी राईले लिएको छ, जीबी राई जोडिएको कारणले गर्दा त्यहाँ लानु परेको हो होइन, त्यहाँ चाहिँ जाहेरी परेको छ, अभियोग दर्ता छ। यी सबै अब मैले अस्ति नै भने तपाईँको पोखराबाट काठमाडौँ आउँछन्, काठमाडौँबाट फेरि यहाँ सिधेपछि फेरि तपाईँको अहिले बुटवलमा तयार भइरहेको छ अभियोग दर्ता गर्न, सायद रूपन्देहीमा अब सायद भोलितिर, अब भोलि बिदा भयो पर्सितिर दर्ता हुने होला।
रूपन्देहीमा।
त्यसरी चाहिँ के भने एक कनेक्सन अर्को एकदम त्यो चाहिँ कस्तो भने सञ्जाल जस्तो, एउटा टुट्यो भने अर्को मुद्दामा चाहिँ निरन्तर गर्ने खालको, जस्तो आजै सिधै आयो भने उता दर्ता भइसकेको त छैन नि त, त्यो पनि कुरा छ।
त्यसो अब यसपछिको यात्रा रूपन्देही।
त्यस कारण सरकारी वकिलले लम्ब्याउनु भनेको राज्यले अलिकति शक्तिको दुरुपयोगै हो। 13-13जना मान्छे अरू मुद्दामा जानुपर्ने मान्छेहरूलाई सबै एकै ठाउँमा खटाएर यो त अदालतले गर्ने हो नि, न्याय दिने आदेश गर्ने कुरा अदालतको कुरा हो नि त। उहाँहरूले त अनुसन्धान बुझाइसक्नु भएको छ, त्यो कागज प्रमाणहरू अदालतले एनालाइसिस गर्ने हो नि त, अदालतले जाँच्ने हो नि त। अदालतले गर्ने कुरामा हामीले चाहिँ असहयोग गरे जस्तो गरेर लामो बहस गरिदिने अथवा चाहिँ आज भ्याइन भन्ने यी कुराहरूले थुनुवालाई चाहिँ असर पर्छ, चाहे जोसुकै थुनुवा होस्, यो त भोलि जोसुकै नागरिकलाई पनि आउने खालको हो नि त। त्यसकारण त्यसरी लामो बहस चाहिँ गरिदिनु हुँदैन थियो। यो चाहिँ कसलाई मार्का पऱ्यो भन्दा थुनुवालाई मार्का परेको छ है।
हस्, धन्यवाद तपाईँलाई।
यस।
दिनबाट सुरु गर्छ होला। जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।